मैले यो विश्वास छोडिदिएँ, तेरो श्रीमान यसै नै उसै मरि नै हाल्छ, यदि तैँले श्रीमान बचाउँछस् भने त चर्च नजा, पशुपतिमा जा, गाईदान गौदान गरेर तेरो श्रीमानलाई झाँक्रीकोमा लैजा भने। होइन, म ठिक छु, मलाई प्रभुले आजको दिनसम्म जसरी राख्नुभएको छ, म एकचोटि मर्नु परिहाल्छ, म शरीर मरे पनि म आत्मा बचाउँछु भनेर चाहिँ मैले श्रीमानलाई कहीँ लान सकिनँ। र मेरो श्रीमान अब क्यान्सर भएछ भन्ने भयो, अल्सर भयो, टाइफोइड भयो, निमोनिया भयो, हरेक थरी भएर आजको दिनसम्म मलाई धेरै गाह्रो थियो। मैले बचाउन सक्दिनँ कि भन्ने म धेरै चिन्तामा थिएँ। मेरो नानीहरू सानो सानो थिए, नानीहरूलाई पढाउन उ गर्न मलाई धेरै गाह्रो थियो। तैपनि प्रभुको प्रार्थनाद्वारा, परमेश्वरको आशिषद्वारा चङ्गाइ पाउनुभएको छ, उहाँले जीवन पाउनुभएको छ, नयाँ जीवन हामी दुवैजनाले पाएका छौँ। किन भन्दा म छोप्ने त मलाई यसै नै छँदै थियो, मैले परमेश्वरमा गएँ, भन्नेको भएँ, मैले धामी झाँक्री 3-4 वर्षलाई केही नभएर म चाहिँ परमेश्वरलाई पाएर मैले छुटकारा पाएँ। त्यहाँमाथि भएन, म डिप्रेसनमा गएँ। हामीले चाहिँ के बुझ्नु पर्दो रहेछ भने परमेश्वरको उसमा गइसकेपछि एउटा यतातिर पनि लाग्ने यतातिर पनि होइन, मुखले चाहिँ परमेश्वरको नामलाई पुकारिरहेको छ, आत्माले चाहिँ संसारमै लगिरहेको छ। आत्मालाई चाहिँ हामीले के भन्छौँ, बाहिरी हृदयले हामीले जस्तो बोल्छौँ भित्र हामी त्यस्तो हुँदैनौँ। प्रायः जस्तो मान्छे कति हुँदो रहेछ। किन भन्दा मैले पनि भित्र हृदयले परमेश्वरलाई विश्वास गर्न नसकेका कारणले मैले धेरै बाधा भोगेँ, धेरै कष्ट भोगेँ। अनि म सधैँ रुन्थेँ, म आँसुको उसमै डुबेको मान्छे हो। मलाई कसैले पनि यतिसम्म भएर त्यो ठाउँमा मैले घर गरेर खान्छु भन्ने मान्छे कोही पनि थिएन। मलाई प्रभुले सहायता गर्नुभयो। त्यसपछि मलाई परिवर्तन बनाउनु भयो। म डिप्रेसनमा पुगेर म सुसाइड गरेर 3 चोटिसम्म मेरो सुसाइड गर्नलाई मैले लगाएको पासो मेरो श्रीमानले खोलेर लिएर आउनुभयो वनबाट। म वनमा गएँ, घरभित्र बसेको ठाउँमा म घरभित्र सुतिरहन्थेँ। त्यतिखेरको समयमा मलाई सहारा दिने आफ्नो घरको देउरानी, जेठानी, सासू ससुरा हुन त म परमेश्वरको वेदीमा बसेर बोल्दैछु, म झुटो बोल्दिनँ, किनभने म त परमेश्वरको छोरी हो। कसैले पनि त्यतिखेर सहारा दिएन, तेरो मम्मी पागल भएको हो, सधैँभरि त्यस्तो हुन्छ, तेरो मम्मीले नाटक पारे कि भन्ने कति भयो। 3 महिना म घरभन्दा यतापट्टि एउटा नस्पतिको रुख थियो, त्यो ठाउँमा बसेर म हरेक दिन रोइरहन्थेँ। मलाई खाना मन लाग्थेन, एक थोपा चिया धरि मेरो पेटमा पर्ने थिएन। मेरो नानीले मेरो ठुली छोरीलाई त्यतिखेरको समयमा मानिसहरूले दुष्टले चलाए, ठुली छोरीलाई मानिसले तेरो मम्मी यस्तो उस्तो भनेर सारा कुराहरू सुनाइदिएर मेरो ठुली छोरी मबाट टाढा हुन्थ्यो। किन भन्दा म ठुली छोरी नभइकन म 5 मिनट बस्न नसक्ने, ठुली छोरीले मेरो सामु आउन नसक्ने। छोरी म मेरो छेउमा आयो भने तैँले नाटक पारे भने त आमा छोरीको कतिखेर लडाइँ पनि पर्न खोज्यो। अनि मैले चर्चमा गएँ, मैले प्रार्थना गरिदिनुहोस् भनेर मैले विषय राखेँ, मेरो नानीले मलाई यस्तो गरेको छ भनेर। मेरो माइली छोरी आउँथ्यो, मलाई मम्मी म तपाईँ न के अरे जे गर्नुहुन्छ म त्यही गर्छु भन्थे। उसले खाना मलाई थालमा हालेर खानाहरू ल्याइदिन्छ, तर मेरो छोरी आउँदाखेरि मैले त्यो भात हुर्काइदिन्थेँ। मेरो छोरीले कति पिटे खाए, मेरो श्रीमान आउनुहुन्थ्यो, यस्तो नगर न, आफ्नो दिमागलाई कन्ट्रोलमा राख भन्दाखेरि श्रीमानको लुगा च्यातेँ, श्रीमानलाई कति पिटेँ। म वनमा राति 12 बजे भागेर घरबाट भागेर कहाँ गएँ, उहाँहरूले पछि थाहा पाउनुभएछ। 1 बजे टाइममा मलाई कहाँबाट लिएर आउनुभएछ समातेर। वनमा गएँ 3 चोटि सुसाइड गर्न भनेर मैले डोरी राखेँ, श्रीमानले फुकाएर लिएर आउनुभयो। किन भन्दा मलाई चाहिँ 3 महिनासम्म म त्यस्तो हुँदा पनि सहारा तपाईँहरूले सोच्नु कि यदि सोच्नु परमेश्वर बाहेक हाम्रो सहारा संसारमा कोही छैन। किनभने हामीसँग छ त सबैजना छ, हामीसँग छैन भने कोही पनि छैन। म त्यतिखेरको समयमा त्यो ठाउँभरिको कमजोरी मै थिएँ। किन भन्दा मेरो श्रीमान हस्पिटल लाने पैसा नहुँदाखेरि मलाई कसैले पनि 1 रुपियाँ पठाएन। मैले राति 9 बजी बाख्रा फुकाएर के अरे 1500मा 3टा बाख्रा बेचेर म श्रीमानलाई लिएर हस्पिटल गएको मान्छे हो। आज श्रीमान परमेश्वरकै चङ्गाइद्वारा मेरो हरेक प्रार्थना सुन्नुभयो, मेरो कुराहरू सुन्नुभयो, मेरो रुवाई कराई सुन्नुभयो र आज मलाई श्रीमानबाट मैले आनन्द पाएको छु। अहिले मेरो नानी ठुली छोरी त्यत्तिकै होला भनेर तपाईँ सुसाइड गर्ने होइन, तपाईँभन्दा अगाडि म गर्ने हो भन्थ्यो मेरो छोरीले। म त्यस्तो अवस्था अनि मलाई परमेश्वर बोल्नुभयो, तैँले रिसले होइन मायाले फका भन्नुभयो। अनि मैले छोरीलाई भनेँ, छोरीलाई मैले लिएर गएँ। म बारीमा जाँदाखेरि छोरी मसँग हिँड्न मान्थिनँ, छोरी मसँग हिँड्न नमान्ने। अनि माइली छोरीले भन्थे, मम्मी तपाईँको छोरी एउटा मात्रै हो, म छैन, म छु, तपाईँले टेन्सन नगर्नु, तपाईँलाई जस्तो पर्छ तपाईँ मर्नुहुन्छ म मर्छु, म तपाईँ बाँच्नुहुन्छ म बाँच्छु भन्थे मेरो छोरीले। जतिखेर खानाहरू लिएर जान्थे मायाले, मेरो मायाले लिएर जान्थे, तर त्यो खाना हुर्काएर मेरो छोरीलाई मैले कति पिटेँ। त्यस्तो अवस्थाले मलाई छोरीले छोडिनँ, जति पिटे पनि ल मलाई मार्नुहोस् बरु म छोड्दिनँ तपाईँलाई भने। अनि त्यो अवस्थाबाट पनि श्रीमानलाई र ठुली छोरीलाई त म देख्नै नहुने, अगाडि नदेखिने मलाई रुन मन लाग्ने, देख्यो भने पनि उसले मलाई कुनै दिन माया गरेन। अनि।
सँग यस्तै गरी सेमिनार आयो, वक्ताहरू आउनुभयो, अनि यस्तै छुट्टै छुट्टै ग्रुप राखेर सोध्नु, तपाईँहरूको मनभित्र लागेको कुरा एक अर्कालाई सेयर गर्नु भन्नु। अनि 10-12 ग्रुप लाएर राख्नुभयो, 6-7 जनाको 6-7 जनाको ग्रुप लाएर राख्दाखेरि मेरो छोरी यदि परमेश्वरकै इच्छा नभइदिए भए अर्कै ग्रुपमा पढ्थ्यो होला, तर मेरै ग्रुपमा पढेर मेरो छोरीले अनि सबै सेयर गरेँ। मेरो मम्मीलाई मैले यस्तो भन्थेँ यस्तो भन्थेँ, मम्मीलाई अलिकति भएन भने मलाई यो चाहिन्छ कि चाहिन्छ भन्थेँ, मम्मी देख्यो भने मलाई रिस उठ्छ यस्तो उस्तो भने। अनि उहाँहरू सबै ठिक पार्नुभयो, प्रार्थना गरिदिनु भयो। अहिले मेरो छोरी परिवर्तन छ। र किनभने मम्मी म छु, तपाईँहरूले पिर गर्नु पर्दैन, तपाईँले जति रुनु रोइसक्नु भयो भनेर मेरो दुईवटा छोरीले अहिले मलाई हौसला दिइरहेका छन्। मैले सबैबाट छुटकारा पाएँ। मैले डिप्रेसनको औषधि खाएँ, अरूले 15 वर्ष खाँदाखेरि त्यो औषधि जतिको तति डोज चलाइरहनु भएको छ। मैले चाहिँ जम्मा 4 वर्ष भयो त्यो डिप्रेसनको औषधि खाँदाखेरि। मैले अब 500 mg को खान्थेँ, त्योबाट घट्दै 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 गयो, 5वटा औषधि खानुपर्ने ठाउँमा अहिले जम्मा 2टा मात्र खाएको छु। प्रभुले मलाई त्यतिसम्म आशिष दिनुभएको छ। मैले सबैबाट छुटकारा पाएको छु। अहिले मेरो घरमा त्यो टोल छिमेकको कारण मानिसहरूले नि भन्छन् कि यो मान्छे घर गएर खान नसक्ने स्थितिको थिए, यसको सिनेमामा उहिले मरिसक्थे, यो यतिसम्म नभएको भए यो बाँच्ने थिएन भनेर कति मान्छेले भन्छन्। आजसम्म चाहिँ मलाई प्रभुले आशिष दिनुभएको छ। जुन मैले मागेको थिएँ त्यो पुरा गर्नुभएको छ। अहिले जुन कुरा मैले बोल्दछु प्रभुले मलाई त्यसको उत्तर चाँडै चाँडै दिइरहनु भएको छ। तपाईँहरूले पनि सोच्नु होला, म ठिक भइन, यस्तो भइन, उस्तो भइन नभन्नु होला। जसरी हुन्छ प्रभुलाई चाहिँ टाढा राखेर आफू यता हुने होइन कि परमेश्वरलाई चिन्ने मान्छे हाम्रो बोली परिवर्तन गर्नुपर्छ, प्रभुलाई समय दिनुपर्छ। म बाइबल पढ्ने थिइनँ, म क्वायरमा गएर अगाडि गएर प्रार्थना गर्न सक्ने थिइनँ। म अहिले क्वायरमा बस्छु, म बाइबल हेरेर अलिअलि हेर्न सक्ने भएको छु। मलाई प्रभुले त्यति आशिष दिनुभएको छ भन्छ, म भन्छु। त्यो सबै चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। किन भन्दा हाम्रो बोलीमा शक्ति छ, फेरि बोलीले जे बोल्छ त्यो चाहिँ भएरै छाड्छ। किन भन्दा परमेश्वरले दिनुभएको बोली हो। हामीले बोली बोल्दाखेरि छिमेकीलाई कसरी बोल्ने, परमेश्वरको जनहरू भएर छिमेकीलाई कसरी बोल्ने, बाहिरी मान्छेसँग कसरी बोल्ने, विश्वासीसँग कसरी बोल्ने, बालबच्चासँग कसरी बोल्ने, यो चाहिँ परमेश्वरसँग तपाईँहरू माग्नु। मलाई नि रिस उठ्थ्यो, म नि संसारमा भएको मानिस हो, कसैले केही बोल्दा मलाई रिस उठ्थ्यो, म जवाब फर्काइहाल्थेँ। किन भन्दा मैले सधैँ प्रार्थना गर्थेँ, उपवास गर्थेँ, प्रभु मलाई सहनशीलताको हृदय दिनुहोस्, मेरो बोलीमा परिवर्तन दिनुहोस् भनेर प्रार्थना गर्दा गर्दा चाहिँ अहिले जे होस् मलाई सहनशीलताको हृदय दिनु छ भएको छ। परिवारमा सबै परिवर्तन आएको छ। परमेश्वरले यसरी मान्छेलाई परिवर्तन गर्नुहुन्छ। तपाईँहरू निराश नहुनु, हरेस नखानु। किन भन्दा आफ्नो परमेश्वरको जनहरूले त केही बोल्नु हुँदैन भने होइन, परमेश्वरको जनहरूले सराप्नु हुँदैन भने होइन, परमेश्वरको जनहरूले त यस्तो गर्नु हुँदैन भने होइन भन्छ संसारका मानिसले। तर पनि हो, हामीले गर्नु हुँदैन। हामीले चाहिँ संसारमा छौँ, दुष्टले कतिखेर के शब्द हालिदिन्छ त्यो थाहा हुँदैन। त्यो चाहिँ कन्ट्रोल गर्ने आफू नै हो। आफ्नो मुखबाट आएको शब्दले त्यो नराम्रो, अहिले मलाई नराम्रो शब्द भन्यो भने मलाई त्यो दिनभरि नै त्यो कुराहरूले सताउँछ। प्रभु मैले के बोलेँ भनेर मलाई त्यो कुराहरूले सताउँछ। किन भन्दा तपाईँहरूमा नि परिवर्तन आउनको लागि उपवास बस्ने, प्रार्थना गर्ने, परमेश्वरसँग माग्ने। अब कति कति पाठेघर सम्बन्धी रोग, डिप्रेसन रोग, छोप्ने रोग सारा थियो, अहिले मैले सबैबाट छुटकारा पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनुपर्दछ। हुन्छ, मेरो गवाही आशिष यति नै हो। हुन्छ।